नमस्ते, स्वागत छ आज पनि यहाँहरूलाई यस युआर नेपाली युट्युब च्यानलमा। सदा झैँ आज पनि यहाँहरूमाझ लिएर आएको छु इपिएस टपिक सम्बन्धी भिडियो क्वेसन एन्सरको। आजको भिडियो रहेको छ लङ क्वेसन, इपिएस टपिकमा सोधिने खालका सोधिएका मिक्स गरेर बनाइएको लङ क्वेसन, अथवा तपाईहरूले यही भिडियोको माध्यमबाट तपाईहरूले एकदमै प्र्याक्टिस पनि गर्न सक्नुहुनेछ अनि यो भिडियो हेल्पफुल पनि रहनेछ। आउँदा दिनमा 2014, 15, 16 अनि 17 गरेर तपाईहरूलाई क्वेसन एन्सर, इपिएस टपिकका क्वेसन एन्सरहरू म प्रस्तुत गरेको थिएँ। अबदेखि तपाईहरूलाई लङ क्वेसन पनि अनि फेउजीपान, सूचना पार्टी, फिन खाने, थुत्की सबै यहाँहरूमाझ प्रस्तुत गर्नेछु। नमस्कार, म हुँ पुष्कर र तपाईहरू हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। यदि तपाईहरूले अझै पनि यस युआर नेपाली युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, किनकि आउँदा दिनहरूमा तपाईको मोबाइलमा, तपाईको डेस्कटपमा सबैभन्दा पहिला नोटिफिकेसन मिल्नेछ। जाउँ आजको विषयवस्तुतर्फ। क्वेसन नम्बर 1 मा 이 사람은 어디에서 일합니까? यो मानिसले कहाँ काम गर्दछ? 이 사람은 어디에서 일합니까? कहाँ काम गर्दछ? यो मान्छेले कहाँ काम गर्दछ? प्रश्नमा यस्तो भनिएको छ। अनि यसको कुराकानीमा के भनिएको छ भने एकदमै ध्यान दिएर हेर्नुहोला, तपाईहरूलाई एकदम फाइदा हुनेछ। छनुन खनमुल उल छित्नुन खोत एस इलहामनिदा। म चाहिँ बिल्डिङ निर्माण गर्ने ठाउँमा काम गर्दछु। मेइल आछिम इल्चिक नाखामनिदा भनेको प्रत्येक दिन, मेइल प्रत्येक दिन, आछिम बिहान, इल्चिक सबेरै चाँडै, नाखामनिदा भनेको निस्किन्छु। इरुन सेब्याक ए काम चाहिँ सबेरै सिजाक हेस भनेको, सिजाक हेस भनेको सुरु गरेर, फाम राति, नुत्के ढिला, कुथनाम निदा भनेको सिद्धिन्छ। छनुन हानदाल छने म एक महिना अगाडि इर उल सिजाक हेस काम सुरु गरी फ्याक्दोल उन नारुनुन भनेको इटा, फ्याक्दोल उन भनेको इटा चाहिँ, नारुनुन भनेको ओसार पसार गर्ने, इल उर हाम्निदा, इरुल हाम्निदा काम गर्दछु। फ्याक्दोल उल नारुनुन इर उल सुइजीमान हिमदुल निम्दा हिमदुल्दा। के भन्यो त? फ्याक्दोल उन इटा चाहिँ, नारुनुन ओसार पसार गर्ने, इरुन सुइजीमान सजिलो भए तापनि, काम सजिलो भए तापनि, हिमदुल निम्दा भनेको गाह्रो हुन्छ। एकपटक फेरि पनि हेर्नुहोस्। यी सारामुन अदिएस इल हाम्निका भन्छ, यो मानिसले कहाँ काम गर्दछ भनेर भन्यो। छनुन खनमुल उल चित्नुन खोत एस इरुल हाम्निदा। म चाहिँ बिल्डिङ बनाउने काममा, बिल्डिङ बनाउने ठाउँमा काम गर्दछु। मे इल प्रत्येक दिन, आछिम इल्चिक नाखाम्निदा भनेको आछिम बिहान, इल्चिक सबेरै चाँडै, नाखाम्निदा भनेको बाहिर निस्किन्छु अथवा जान्छु। इरुन सेब्याके इल काम चाहिँ सेब्याके सबेरै सिजाकेस सुरु गरेर फाम नुत्के कुथनाम निदा भनेको राति ढिला सिद्धिन्छ। छनुन हान्दाल छने भनेको म चाहिँ एक महिना अगाडि इर उल सिजाक हेस काम सुरु गरेर फ्याक्दोल उन नारुनुन इर उल हाम्निदा भनेको इटा, नारुनुन ओसार पसार गर्ने, इर उल हाम्निदा भनेको काम गर्दछु। फ्याक्दोल उन नारुनुन इरुल भनेको इटा।
ओसार पसार गर्ने काम चाहिँ सुइजीमान हिमदुल निदा भनेको सजिलो, इटा ओसार पसार गर्ने काम सुइजीमान सजिलो भए तापनि हिमदुल निदा भनेको गाह्रो हुन्छ। अनि यसलाई हामीले पढिसकेपछि यी सारामुन अधिएस इरामनिका भनेर हामीले मेन कुरो त्यसलाई फोकस गर्नुपर्छ। यो मानिसले कहाँ काम गर्ने रहेछ त? अब अप्सन नम्बर 1 मा दिएको छ नोङजाङ कृषि फर्म, अप्सन नम्बर 2 मा छ खोङसाजाङ निर्माण क्षेत्र, अप्सन नम्बर 3 मा छ याङ्गेजाङ पोल्ट्री फार्म अथवा कुखुराको खोर, अप्सन नम्बर 4 मा छ याङसिकजाङ नर्सरी फार्म। अब यसले केमा काम गर्ने थियो त? हामीहरूले यहाँ माथिको सबै पढिसक्यौँ। यसले काम केमा गर्दो रहेछ त? घर बनाउने ठाउँमा अथवा खोङसाजाङ। अप्सन नम्बर 2 को यसको सही एन्सर हो। यसले खोङसाजाङमा काम गर्ने रहेछ, निर्माण क्षेत्रमा काम गर्ने रहेछ। त्यस्तै गरिकन क्वेसन नम्बर 2 को हेरौँ। 2 मा के भनिएको छ? यी होइसाए तेहान यो कम्पनीको बारेमा सलम्याङ उरो व्याख्या गराइएको माझी आनुन खतुल खोरुसिप्सियो, नमिल्ने कुरालाई छान्नुहोस्। के भन्यो त? यी होइसाए तेहान सलम्याङ उरो माझी आनुन खतुल खोरुसिप्सियो, यो कम्पनीको बारेमा व्याख्या गरिएको नमिल्ने कुरा छान्नुहोस् भन्यो। यसमा अनि भनिएको छ तल उरी होइसानुन फुसाने इसयो, हाम्रो कम्पनी चाहिँ बुसानमा छ। उन्दोङह्वारुल मान्दुनुन, उन्दोङह्वारुल मान्दुनुन भनेको स्पोर्ट्स सुज मान्दुनुन बनाउने होइसाएयो भनेको कम्पनी हो। छिगवन दुल उन कामदारहरू चाहिँ मोदु सबै यलम्याङ 10 जना इएयो, 10 जना हो। यसत म्याङ इ के भन्यो त? यसत म्याङ उन वैगुक साराम इगो भनेको 6 जना चाहिँ विदेशी मान्छे भएर ने म्याङ उन 4 जना चाहिँ हानगुक साराम इएयो, कोरियन मानिस हो। वैगुक साराम दुर उन विदेशी मानिसहरू चाहिँ थोयो इल मादा प्रत्येक शनिबार होइसा एस कम्पनीबाट हानगुक मालुल फेउवयो, कोरियन भाषा चाहिँ सिक्दछन्। यहाँ माथि भनिएको छ यी होइसा एस ए तेहान यो कम्पनीको बारेमा नमिल्ने कुरा के हो भनेर सोधिएको छ। अप्सन नम्बर 1 मा भनिएको छ होइसा नुन फुसान ए इस्समनिदा, कम्पनी चाहिँ बुसानमा छ। अप्सन नम्बर 2 मा भनिएको छ मोदु यलम्याङ इ इलहामनिदा भनेको सबै गरेर जम्माजम्मी 10 जना इलहामनिदा भनेको काम गर्दछन्। अप्सन नम्बर 3 मा छ थोयो इल ए नुन छिगवन दुल इ मोदु उन्दोङ उल हामनिदा, आइतबार चाहिँ कामदारहरू मोदु सबै उन्दोङ उल हामनिदा सबै व्यायाम गर्दछन्। वैगुक इन अप्सन नम्बर 4 मा भनिएको छ वैगुक इन छिगवन दुल उन विदेशी कामदारहरू चाहिँ थोयो इल मादा हानगुक माल उल खोङबु हामनिदा प्रत्येक आइतबार कोरियन भाषा चाहिँ अध्ययन गर्दछन्। यसमा नमिल्ने कुरा भनिएको छ। यसमा नमिल्ने कुरा चाहिँ छ यसको अप्सन नम्बर 3 को थोयो इएनुन छिगवन दुरुल मोदु उन्दोङुल हाम्निदा भनिएको छ। यसको अप्सन नम्बर 3 को मिल्दैन, यसको अप्सन नम्बर 3 को अरू सबै मिलिया छ। सो यसको एन्सर सही हुन्छ अप्सन नम्बर 3 को थोयो इलेनुन आइतबार चाहिँ छिगवन दुरुल यी कामदारहरू चाहिँ मोदु उन्दोङुल हाम्निदा सबै व्यायाम गर्दछन् भनेको छ यहाँनिर। तर माथि भनिएको छ आइतबार चाहिँ खङ्बु हाम्निदा भनेको अध्ययन गर्दछन् भनेर भनिएको छ। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर 3 को। त्यसै गरिकन क्वेसन नम्बर 3 मा छ यी खुलुई खुलुन मुअथे तेहान खुलिम्निका। यो हरफ के को मुअते के को तेहान बारेमा खुलिम्निका भनेको हो। मुअते तेहान खुलिम्निका के को बारेमा हरफ हो। यसमा लेखिएको छ फेरि हैसा एसनुन कम्पनीमा चाहिँ छासिन फोदा आफूभन्दा छिगुप यी पेसा चाहिँ नोफउन साराम एगेनुन। अलि ठुलो भएको मानिसहरूलाई चाहिँ साजाङ निम साउजी, फान्जाङ निम क्याप्टेन ज्यू, दुङवी आदिले छिगवन उल इयोङ हे फुरुनुन खती छोस्मिदा। दुङवी आदि चाहिँ छिगवन उल पेसा चाहिँ इयोङ हे फुरुनुन भनेको प्रयोग गरी बोलाउने खत यी कुरा चाहिँ छोसिम्निदा भनेको राम्रो हुन्छ। छिगुप यी नाजुन साराम उन पेसा चाहिँ अलि तल्लो स्तरको नाजुन तलको साराम उल फुरुल तेनुन भनेको मानिसहरूलाई बोलाउँदा चाहिँ फुरुल तेनुन बोलाउँदा चाहिँ छैसङ ह्याङ थेरी वा प्रतिनिधि वा खाच्छी यस्तै प्रकारका इरुम उल थुइए नामको पछाडि छिगुप उल पेसालाई फुत्य लगाएर फुरुगना बोलायो भने छैसङ ह्याङ बोलाउनको लागि छैसङ ह्याङ सी छैसङ ह्याङ जी छरम जस्तै इरुम थुइए सी रुल इरुम थुइए नामको पछाडि सी रुल जीलाई फुथय फुरुम निदा भनेको लगाएर बोलाइन्छ। यसलाई अझै एक पटक हेर्नुहोस्। होइसा एसनुन साजिन छासिन फोदा छिगुप यी नोफुन सारामेगे। कम्पनीमा चाहिँ आफूभन्दा पेसा अलि ठुलो उच्च पदमा भएको मानिसहरूलाई साजाङनिम फान्जाङनिम दुङवी छिगवन रुल इयोङ हे फुरुनुन खदी छोसिमनिदा। साजाङनिम साउजी, फान्जाङनिम क्याप्टेनज्यू, दुङवी आदि चाहिँ छिगवन उल पेसालाई इयोङ हे भनेको प्रयोग गरेर फुरुनुन खत यी छोसुमनिदा बोलाउने कुरा चाहिँ राम्रो हुँदछ। छिगुप यी नाजुन साराम उल फुरुल तेनुन भनेको अब पेसा चाहिँ अलि तल्लो स्तरको भएको मानिसहरूलाई फुरुल तेनुन भनेको बोलाउँदा चाहिँ छैसङ ह्याङ थेरी वा छैसङ ह्याङ अथवा थेरी वा प्रतिनिधि वा खाच्ची यस्तै इरुम थुइए यस्तै नाम पछाडि छिगुप उल फुथ्य पेसालाई जोडेर नामको पछाडि पेसालाई जोडेर फुरगना छैसङ ह्याङ सी भनेको बोलाइ छैसङ ह्याङ सी भनेको छैसङ ह्याङ सी जी छरम जस्तै इरुम उल थुइए नामको पछाडि सी रुल जीलाई फुथ्य फुरुम निदा भनेको लगाएर नामको पछाडि जी लगाएर फुथ्य फुरुम निदा भनेको बोलाइने गरिन्छ। अनि यस्तै गरिकन यसमा भनिएको छ, अप्सन दिएको छ। अब यहाँ माथिको हरफ दिएर अनि अप्सन भनिएको छ। यसको क्वेसन सबैभन्दा पहिला हामीहरूले ध्यान दिनुपर्ने हुन्छ।
यी खुरुन मुअथे थ्यान खुलिमनिका यो हरफ के को बारेमा हो भनेर भन्यो। अब अप्सन नम्बर 1 मा छ होइसा एस उइ खाल्दुङ भनेको कम्पनीको, खाल्दुङ भनेको बेमिलाप, लडाइँ झगडा, खाल्दुङ भनेको बेमिलाप। कम्पनीको के भन्यो? खाल्दुङ भनेको बेमिलाप अथवा झगडा। अप्सन नम्बर 2 मा छ होइसा एस उइ होछिङ भनेको कम्पनीको सम्बोधन, कम्पनीको सम्बोधन, कम्पनीमा गर्ने सम्बोधन। त अप्सन नम्बर 3 मा छ होइसा एस उइ छिगुप भनेको कम्पनीको पेसा। अप्सन नम्बर 3 मा होइसा एस उइ छिगुप भनेको कम्पनीको पेसा। अप्सन नम्बर 4 मा छ होइसा एस उइ इन्सा कम्पनीको अभिवादन अथवा कम्पनीको अभिवादन। अप्सन नम्बर 4 मा कम्पनीको अभिवादन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर 2 को होइसा एस उइ होछिङ भनेको कम्पनीमा बोलाइने अथवा बोलिने गर्ने सम्बन्ध अथवा सम्बोधन। होछिङ भनेको सम्बोधन हो। त्यसैले यसको सही एन्सर हुन्छ 2। त्यस्तै गरिकन क्वेसन नम्बर 4 मा छ यी खुरुई नेओङवा खाथुन खतुल मुअतिम्निका यो हरफको विषय वा उस्तै कुरा कुन हो, मिल्ने कुरा कुन हो? यसमा भनिएको छ, हरफमा लेखिएको छ होइसा ए छुलगुन हानुन्दे कम्पनीमा जाँदाखेरि छिब आफेस घरको अगाडि खाङआजीगा इस्स असुम्निदा कुकुरको बच्चा थियो। आमा सायद खिरुल इरबरिन खत खात्सुम्निदा भनेको आमा सायद बाटो बिर्सिएर हो जस्तो छ। नानुन खाङ आजी थुइन उल छादुल्ते काजी भनेको रहेको कुकुरको बच्चाको मालिकलाई छादुल्ते काजी खोज्दासम्म खाङ आजी वा हामके सालगिरो हेसुम्निदा कुकुरको छाउरो बच्चा वा सँगै रहने विचार गरे, सालगिरो हेसुम्निदा विचार गरे। था योजुम उन थैगुन हागो आजभोलि चाहिँ थैगुन हागो छुट्टी भएर कम्पनीको बिदा गरेर छुट्टी भएर खाङआजी रुल फोगो सिफस भनेको कुकुरको बच्चालाई फोगो सिफस देख्ने मन भएर पाल्ली छिबे खाम्निदा चाँडै घरमा जान्छु। के भन्यो त फेरि? होइसा ए छुलगुन हानुन्दे कम्पनीको काममा जाँदाखेरि छिब आवे आफे घरको अगाडि खाङआजीगा इस्सा सुम्निदा कुकुरको बच्चा थियो। आमा सायद खिरुल इरबरिन खत खात सुम्निदा सायद बाटो बिर्सिए जस्तो छ। नानुन खाङाजी छुइन उल छादुल्ते काजी रहेको कुकुरको बच्चाको मालिकलाई छादुल्ते काजी खोज्दासम्म खाङआजी वा हामके सालगिरो हेसुम्निदा बच्चासँग सँगै सालगिरो हेसुम्निदा रहने विचार गरे। योजुम उन थैगुन हागो आजभोलि चाहिँ छुट्टी कम्पनीबाट छुट्टी गरिसकेपछि खाङाजी रुल फोगो सिफस कुकुरको बच्चालाई देख्ने मन लाएर पाल्ली छिबे खाम्निदा चाँडै घरमा जान्छु। आजभोलि चाहिँ छुट्टी भएपछि खाङाजीलाई देख्ने मन लाएर छिटो घरमा जाने गर्दछु। यति पढिसकेपछि हामीले माथिको कुराले खोजेको चिज के हो त्यो बुझ्नुपर्छ प्रश्नले। अनि त्यसपछि हामी बल्ल अप्सनमा जान्छौँ। अप्सनमा भनिएको छ, अप्सन नम्बर 1 मा भनिएको छ खाङाजी रुल हानमारी सासुम्निदा भनेको कुकुरको बच्चा एउटा किन्छ। अप्सन नम्बर 2 मा छ खाङाजी हुई छुइन हुल छासुम्निदा कुकुरको बच्चाको मालिकलाई छासुम्निदा खोजिरहेको छ। अप्सन नम्बर 3 मा होइसा खुन्छ एस खाङाजी रुल इरबरसुम्निदा के त कम्पनीको वरिपरि नजिकै खाङाजी रुल इरबरसिम्दा भनेको कुकुरको बच्चा चाहिँ इरबरसिम्दा हराउँछ है। कम्पनी नजिक कुकुर बच्चा चाहिँ इरबरसिम्दा हराउँछ। अप्सन नम्बर 4 मा छ खाङाजी रुल फोगो सिफस पाल्ली थोइगुन हाम्निदा। के भन्यो त? खाङाजी रुल फोगो सिफस पाल्ली थोइगुन हाम्निदा। कुकुरको बच्चालाई हेर्ने मन लाएर छिट्टै के भन्यो? कामबाट छुट्छ। यसको अप्सन नम्बर 4 को सही एन्सर हुन्छ। यसको पनि अप्सन नम्बर 4 को एन्सर नम्बर सही हुन्छ। त्यस्तै गरिकन क्वेसन नम्बर 5 मा छ इ खुरुन मुअते ध्यान खुरिमनिका। यो हरफ के को बारेमा हो? हरफमा भनिएको छ हानगुक साराम दुरुन कोरियन मानिसहरू चाहिँ शिक्षारुल हाल्ते खाना खाँदाखेरि फाप ग्वा खुक भात र सुप, खुक भनेको सुप, खुरिगो अनि फान्छान उल हामके मक्सुम्निदा। फान्छान भनेको तरकारी, हामके मक्सुम्निदा सँगै खान्छन्। खुक इना चिगे नुन सुतखारक उरो मग्गो। सुप अथवा चिगे ग्रेभीको सुप चाहिँ सुतखारक उरो ले मग्गो खाएर फान्छान उल छतखारक उरो छिब अ मक्सुम्निदा। के भन्यो त? फान्छान उल तरकारी चाहिँ छतखारक उरो चपस्टिकले छिब अ समाएर मक्सुम्निदा खान्छन्। सुतखारक ग्वा छतखारक हुन् चम्चा अथवा चपस्टिक चाहिँ सुछ रागो फुरनुन्दे भनेको सब चपस्टिकलाई र चम्चालाई के भनेर बोलाइने रहेछ? सुछ रागो फुरुम्निदा भनेको सुछ भनेर बोलाइदिन्छ। सुछ रुल हानसोन ए हामके चपस्टिक र चम्चा चाहिँ हानसोन ए हामके एउटै हातले हामके थुल्गो गाडेर शिक्षारुल हाम्यन आन्दोइम्निदा। एकैपटक लगाएर खाना खायो भने हुँदैन, आन्दोइम्निदा हुँदैन। यसको अप्सन नम्बर 1 मा छ फान्छान छेर्यो। फान्छान छेर्यो भनेको तरकारीको छेर्यो सागसब्जी, तरकारीको सागसब्जी। अप्सन नम्बर 2 मा भनेको छ सुछ सायङ भनेको चम्चा अथवा चपस्टिक, सायङ भनेको प्रयोग, सुछ सायङ भनेको चम्चा चपस्टिक को प्रयोग। अप्सन नम्बर 3 मा भनेको छ योरी सुन्छ भनेको खानाको क्रम, योरी सुन्छ भनेको खानाको क्रम। हानगुक योरी भनेको अप्सन नम्बर 4 मा हानगुक योरी भनेको कोरियन खाना। अप्सन नम्बर 4 मा हानगुक योरी भनेको कोरियन खाना। को सही एन्सर हुन्छ सुछ सायुङ, चपस्टिक अथवा चम्चाको सायुङ भनेको प्रयोग है। यसको सही एन्सर रहेको छ सुछ सायुङ, अप्सन नम्बर 2 को सही एन्सर। यसमा भनिएको छ खुर यी खुरुन मुवातेतेन यो हरफ के को बारेमा कुरा गरिएको हो? के को बारेमा कुरा गरिएको हो त? सुछ सायुङको बारेमा कुरा गरिएको हो। धन्यवाद, यहाँसम्म यस भिडियोलाई यहाँहरूले हेरिदिनु भयो त्यसको लागि एकदमै आभारी छु। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि प्रतिक्रिया जे छ तपाईलाई जस्तो लागे पनि भनिदिनु होला, किनकि त्यो मेरो लागि आउँदो दिनहरूमा मेरो लागि एकदमै महत्त्वपूर्ण हुनेछ। यदि तपाईहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, साइडमा रहेको बटनलाई क्लिक गर्नुभएको छैन भने सब्सक्राइब गरेर घन्टी बटनलाई पनि क्लिक गरिदिनु होला, किनकि आउँदो दिनहरूमा कोरियन भाषाका भिडियोहरू यस्तै तपाईहरूले सबैभन्दा प्राप्त गर्नुहुनेछ सबैभन्दा पहिला। 안녕하세요 अनि बाई बाई।